NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। आज हामी एपी टक टाइमको यो श्रृङ्खलामा संखुवासभा जिल्लाको पाँचखपन नगरपालिकाका प्रमुख विपिन राईसँग उहाँले दोस्रो कार्यकाल नगर प्रमुखको रूपमा काम गरिरहनु भएको छ। पहिलो कार्यकालमा उहाँले गरेका कामहरू के छन् र दोस्रो कार्यकालमा पहिलो कार्यकालबाट प्राप्त अनुभवलाई कसरी उहाँले नगरपालिकाको समृद्धि, विकास निर्माण र त्यहाँको मानवीय विकासमा कसरी काम गर्दै हुनुहुन्छ। कृषिमा आश्रित जनसङ्ख्या रहेको पालिकामा कृषि क्षेत्रमा लागिरहेका आधुनिक कृषि होस् या परम्परागत कृषि प्रणालीका कृषकहरूलाई उहाँहरूले गरिरहेको योगदान र काम के छ, यिनै विषयको सन्दर्भमा रहेर यो बसाइमा हामी कुराकानी गर्ने प्रयासमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ विपिन सर।
धन्यवाद।
एकजना स्थानीय पालिका प्रमुखलाई वर्तमान कानुनी प्रावधानले काम गर्नको लागि रोक्छ या कानुनकै कारण काम गर्नको लागि कुनै पनि बाधा अड्काउ छैन?
कानुनले नै चाहिँ काम नगर भनेर काहीँ पनि बाधा अड्काउ हुँदैन र स्थानीय सरकार भनेको एउटा स्वायत्त अधिकार भएको, आफैले कानुन बनाएर कार्यान्वयन गर्नु सक्ने अधिकार प्राप्त भएको एउटा स्थानीय पालिकाहरू हुन्। संविधानले दिएको अधिकार छ। त्यो भएको कारणले गर्दाखेरि हामीले कुनै पनि कानुनले अड्कायो हामीलाई काम गर्नको लागि, विकास गर्नको लागि भन्न हामीले मिल्दैन। किनभने हामीले सङ्घ र प्रदेशको कानुनसँग नबाजिने गरी हामीले आफैले कानुन निर्माण गरेर काम गर्न सक्ने ठाउँमा हामी छौँ। त्यो भएकोले म चाहिँ भन्छु, कानुनले हामीलाई विकास गर्न रोकेको छैन, काम गर्न रोकेको छैन र त्यस्तै रोकिने परिस्थिति आयो भने हामीले आफैले कानुन निर्माण गरेर, हामीले कानुन बनाएर त्यसलाई परिचालन गरेर हामी काम गर्न सक्छौँ।
तर तपाईँको अनुभव फरक रहिरहँदाखेरि यसै कार्यक्रममा मैले देशका विभिन्न पालिकाका प्रमुखहरूसँग, उपप्रमुखहरूसँग कुराकानी गरेको छु। उहाँहरूको अभिव्यक्ति संविधानको अनुसूचीमा रहेका साझा अधिकार र एकल अधिकारका विषयहरूमा फरफाक नभइदिँदाखेरि, त्यसलाई क्लियर नगरिदिँदाखेरि काम गर्न सकस भइरहेको अनुभव सुनाउनुहुन्छ। त्यसो भने के उहाँहरूले पन्छिने उपाय खोज्नु भएको कानुनलाई देखाएर कि के तपाईँको अनुभवमा?
त्यो बुझाइको कमी पनि हुनसक्छ र तपाईँको सहकार्यको पनि कमी हुनसक्छ। नत्र भने हामीले सङ्घ र प्रदेश कानुनसँग, सङ्घ र प्रदेशसँग हामीले चाहिँ सहकार्य गरेर त्यस्तो भन्दा जस्तै रोग त्यस्ता जटिल विषयहरूलाई चाहिँ बाधा अर्को फुकाउ जस्ता कुराहरूलाई होइन, हामीले एउटा चाहिँ सहजीकरण र सहकार्य गरेर त्यसलाई हामीले अगाडि बढाउन सकिन्छ। तर नितान्त रूपले हामीलाई कानुनले नै हामीलाई विकासमा रोकेको छ, काम गर्न रोकेको छ भन्नु चाहिँ यो मलाई त्यति उचित लाग्दैन।
त्यसो भने उहाँ जसले त्यो विषयलाई कानुनलाई माध्यम बनाएर आफू पन्छिने उपाय खोज्नु भएको छ, त्यो केवल काम गर्ने इच्छा शक्ति नभएको अर्थमा बुझ्नु पर्यो होइन त हामीले?
म चाहिँ त्यस्तै बुझ्छु,
तपाईँलाई अहिलेसम्म कुनै अप्ठ्यारो छैन?
मलाई त्यस्तो अप्ठ्यारो छैन।
उहाँहरूका कुरा सुन्ने भने चाहिँ साधन स्रोतको बाँडफाँडदेखि लिएर राजस्व उठाउने विषयदेखि लिएर राजस्वको बाँडफाँडको विषयहरूमा चाहिँ सङ्घ र प्रदेश बिचमा सधैँ हामीले चाहिँ पेलिनुपर्ने स्थिति छ, पर्याप्त मात्रामा हामीले त्यो प्रयोग गर्न पाउँदैनौँ भन्ने तर्क गर्नुहुन्छ उहाँहरूले।
त्यो त कानुनले दिएको छ नि, तपाईँको स्थानीय तहले कस्ता खालको राजस्व उठाउने, प्रदेशले कस्ता खालको राजस्व उठाउने र केन्द्रीय सरकारले कस्ता खालको राजस्व उठाउने भनेर चाहिँ तपाईँ कानुनमा बकाइदा लेखिएको छ। त्यसकै आधारमा हामी अगाडि बढ्दा हुन्छ। र केही त्योभन्दा पनि फाल्टो हामी चाहिँ अझै नगरपालिकालाई त्यस्तो कर उठाउने होइन, त्यस्तो दायराहरू देखियो भने फेरि हामीले कानुन बनाएर पनि उठाउन सक्छौँ नि त।
त्यो स्थानीय स्वायत्तता तपाईँहरूसँग छ, त्यसको प्रयोग तपाईँहरूले कति गर्नुभएको छ कि भएकै कानुनले नै तपाईँहरूको लागि पर्याप्त छ?
छ, हामीले गरेका छौँ। भएका कानुन पनि पर्याप्त नै छन् र पनि त्यसलाई अलिकति अप्ठ्यारो भयो भने अब कानुन बनाऊ, काम गर भनेको छ होइन हामीलाई। त्यो भएकोले हामी कानुन बनाउँछौँ। स्थानीय अधिकार हाम्रो संविधानले दिएको अधिकार प्रयोग गरेर हामी कानुन बनाउँछौँ, त्यसलाई हामी काम गर्न सहज बनाएर हामी त्यसलाई काम अगाडि बढाइरहेका छौँ। अहिले हामीले
एउटा स्थानीय पालिका प्रमुखले चाहेमा त्यो स्थानीय तहमा कतिसम्म काम गर्न सक्छ? तपाईँको अनुभव के छ?
इच्छा शक्ति भयो र तपाईँको सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरूको साथ मिल्यो भने हामीले भरपुर काम गर्न सक्छौँ। तर हामी कर्मचारी एकातिर, जनप्रतिनिधि एकातिर, होइन, तपाईँको नगर प्रमुख एकातिर, उपप्रमुख एकातिर, वार्ड अध्यक्ष एकातिर कुद्न थाल्यो भने चाहिँ त्यहाँ विकास गर्नमा तपाईँको अवरोध सिर्जना हुन्छ। तर हामी जनप्रतिनिधि र कर्मचारीहरू चाहिँ एक ढिक्का भएर काम गरियो भने त्यसमा कुनै पनि कामहरू नगर्न सकिने भन्ने चाहिँ मैले पाएको छैन।
प्रशासनिक संयन्त्रमा रहेको कर्मचारी संयन्त्रले सधैँ पालिका प्रमुखहरूलाई या कार्यपालिकालाई चाहिँ विभिन्न कारणहरू देखाएर अलिकति बखेडा झिक्ने काम गर्छ भनिरहँदाखेरि तपाईँको पालिकामा त्यो सहजीकरणको स्थिति या तपाईँहरूका पनि अलिकति अन्यल र दुविधाको स्थिति रह्यो कि रहेन? कसरी काम गर्नुभयो? अरूलाई अनुभव पनि हुनसक्छ।
अब म चाहिँ यो दोस्रो पटकको नगर प्रमुख हुँ होइन, मेरो दुई कार्यकाल हुँदैछ। आजसम्म 6-7 जना प्रमुख अधिकृत फेरिसकिनु भयो, तर अहिलेसम्म त्यस्तो विकास रोक्ने खालको, विकास विरोधी, नगर प्रमुखलाई अड्काउनुपर्छ, विफल बनाउनुपर्छ भन्ने खालको चाहिँ मैले प्रमुख अधिकृत पाएको छैन। कि म आजसम्म उहाँको जस्तो म नगर प्रमुख र प्रमुख अधिकृतमा त्यस्तो टसलहरू कहिले पनि भएन। जहिले हामीले हाँसी खुसी काम गऱ्यौँ, निस्वार्थ भावनाले विकास गर्नको लागि काम गर्दाखेरि कुनै पनि कर्मचारीले त्यो अप्ठ्यारो गर्दैन। तर स्वार्थ लिन प्राप्तिको लागि अप्ठ्यारो काम लाग्यो, नियम कानुनभन्दा बाहिर काम लाग्यो भने त तपाईँले कुनै पनि कर्मचारीले काम गर्दैन नि त, किनभने उसको जागिरमा दाउमा जागिर राखेर त उसले काम गर्दैन। त्यो भएकोले जनताको हितको लागि, आफ्नो नगरको हितको लागि काम गर्नको लागि सबै त्यहाँका चाहिँ सबै मानिसले देख्दा पनि यो चाहिँ जनताको हितको लागि छ है भन्ने खालको कामहरूमा काम गर्दाखेरि अहिलेसम्म मलाई चाहिँ कुनै पनि कर्मचारीहरूले त्यस्तो अप्ठ्यारोहरू भएको छैन।
दोस्रो कार्यकालमा रहिरहँदाखेरि तपाईँले पहिलो कार्यकालमा बिहोरेको अप्ठ्यारो पक्ष चाहिँ के हो?
पहिलो कार्यकालमा अब सामान्य मान्छे होइन, पहिलो संहिताको लाई कार्यान्वयन गर्ने सिलसिलामा अब एकैचोटि चाहिँ अब नगर प्रमुख भयो। त्यसमा हरेक कानुनहरू सबै विज्ञ कोही पनि थियौँ हामी जनप्रतिनिधि आउँदाखेरि, र कर्मचारीहरू पनि अब चाहिँ भर्खर संहिता आएको, के गर्ने कसो गर्ने सबै अन्यलमै थियौँ। र त्यतिखेर चाहिँ अब काम गर्दा कतै के होला कि भन्ने खालको हामीले चाहिँ निर्णय गर्दा चाहिँ अप्रिय निर्णय हुने हो कि, कानुनभन्दा माथि गइने हो कि, र त्यसले भोलि फसिने हो कि भन्ने खालका कुराहरू चाहिँ अलिकति अप्ठ्यारै भयो। र पछि पछि काम गर्दै जाँदाखेरि अब अनुभव पनि गरियो। अब हामीलाई चाहिँ दिएको अधिकारहरू प्रयोग गर्दै जाँदा कानुन बनाउँदै गएर कानुन बनाउँदै काम गर्दाखेरि अप्ठ्यारो नहुने रहेछ भनेपछि त्यसरी काम गरियो। तर पहिला सुरुमा एकचोटि नगर प्रमुख भएर भित्रिँदा चाहिँ निकै अप्ठ्यारै पहिलोचोटि गर्नु आउँदाखेरि होइन, त के गर्ने के गर्ने अब होइन, अन्यलता चाहिँ।
त्यो अन्यल देखियो। अब तपाईँहरूको पालिकामा शिक्षाको अवस्था कस्तो छ? तपाईँले आफैले भन्दाखेरि पक्कै पनि सत्य कुरा भन्नुहुन्छ होला। यो कार्यक्रम हेरिरहेका तपाईँका भोटरहरूले, तपाईँका पालिकाका नगरवासीहरूले काठमाडौँमा गएर झुट बोलेर आयो नभन्ने होस्, त्यस अर्थमा चाहिँ कस्तो काम गर्नुभएको छ
पाँचखपन नगरपालिकामा चाहिँ मैले पहिलो कार्यकाल चुनाव जित्ने बित्तिकै मैले पहिलो मिटिङ नै राखेँ। मैले हाम्रोमा त्यतिखेर 41वटा विद्यालय थियो, भित्र 41वटा विद्यालयको प्र र व्यवस्थापन समितिको अध्यक्षहरूलाई बोलाएर पाँचखपन नगरपालिकामा शिक्षामा कसरी परिवर्तन गर्न सकिन्छ र गुणस्तर शिक्षा कसरी दिन सकिन्छ भन्ने विषय हामीले छलफल गऱ्यौँ।
पालिकाभित्र?
र त्यस पछाडि अब त्यही अनुसारले अब चाहिँ आफ्नो उहाँहरूको अनुभव र यसो गर्दा हुन्छ भन्ने सल्लाह अनुसारै अगाडि बढियो। र चाहिँ अहिले पनि हाम्रो चाहिँ महिनाको अन्तिममा हाम्रो चाहिँ भएकाले चाहिँ 40वटा विद्यालय छ, एउटा हामीले मर्ज गऱ्यौँ। 40वटा विद्यालयको प्रहरू र शिक्षा शाखा प्रमुख भ्याएको बेला म पनि बसेर महिनाको अन्तिममा जहिले पनि हाम्रो शिक्षाको बारेमा मिटिङ छलफल हुन्छ। र पाँचखपन नगरपालिका जस्तो एउटा सानो नगरपालिका, हिमाली जिल्लाको एउटा दुर्गम पालिका, जनसङ्ख्या थोरै भएको पालिका हुँदा पनि त्यहाँ हामीले लगभग लगभग वार्षिक रूपमा 2 करोड 70 लाखभन्दा बढी शिक्षामा लगानी गरेका छौँ। र अहिले हाम्रो संखुवासभा जिल्लामै यो अहिले भर्खरको एसएलसीको रिजल्ट आउँदाखेरि हाम्रो पाँचखपन नगरपालिकाकै खप्ट माध्यमिक विद्यालयले जिल्लाभरिकै सबभन्दा बढी विद्यार्थीहरू पास गर्नु, पर्सेन्टको आधारमा सबभन्दा बढी पास भएको पनि पाँचखपन नगरपालिकै हो।
उत्तीर्ण भयो।
तर मलाई के लाग्छ भने अब आदरणीय गुरुहरू होइन, पुराना शिक्षकज्यूहरूले सुन्नुभयो भने त रिसाउनुहुन्छ होला। अझै पनि मेरो अनुभवमा नेपालको परिस्थिति यही हो होइन, शिक्षा पाठ्यक्रम फेरिरहन्छ। तर पहिला पुराना गुरुहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब एसएलसी पास गर्ने बित्तिकै चाहिँ शिक्षक भएर आउनुभएको छ र त्यस पछाडि त्यतिखेरको शिक्षा र अहिलेको शिक्षा धेरै फरक छ। त्यतिखेर मैले नै पढ्दै गर्दाखेरि 4 कक्षामा पुगेर मैले एबिसिडी पढ्न सुरु गरेको, तर अहिले तलैदेखि तर सुरुदेखि नै हुन्छ, बाल कक्षादेखि सुरु हुन्छ।
पढ्नुपर्ने हुन्छ,
र मैले के देख्छु भने उहाँहरूलाई अहिले चाहिँ अब 5 क्लाससम्म त कुनै पनि फ्याकल्टी भन्ने हुँदैन होइन तपाईँको। र अहिले त्यस्तो छ परिस्थिति कि उहाँहरूले चाहिँ त्यही उहाँहरूको 58 वर्षसम्म चाहिँ जागिर खानु पाइन्छ भनेर चाहिँ उहाँहरूको नेपाल कानुनले दिएको छ। अनि उहाँहरू चाहिँ अब पेन्सन भए पनि अब मेरो टाइम अवधि भइन्जेल पढाउँछु, किन यहाँदेखि निक्लेपछि पनि पेन्सनको आधार किनभने म घर बस्ने भन्ने आधारमा उहाँहरू पढाउनुहुन्छ।
पढाउन पाउन भन्ने भयो,
तर उहाँहरूले त्यो 5 क्लाससम्म उहाँहरू पढाउन सक्नुहुन्न,
त्योभन्दा माथि
5 क्लाससम्म नै पढाउन सक्नुहुन्न उहाँहरूले। अहिलेको तपाईँको त्यतिखेर
उहाँहरूको शैक्षिक गुणस्तरको अवस्था त्यो छ।
अवस्था त्यो छ। अब उहाँहरू 59 वर्षसम्म जागिर खान खोज्नुहुन्छ, उहाँहरू कानुन दिएको छ। तर 5 क्लाससम्म उहाँहरू पहिला पढाउन सक्नुहुन्थ्यो होला पहिलाको शिक्षाहरू होइन, पहिलाको उमा मोडलमा, तर अहिलेको नयाँ मोडलमा उहाँहरूले पढाउन सक्नुहुन्न, त्यहाँ समस्या छ।
एक्ज्याक्टली, हो,
अहिलेको चाहिँ म्याथ, इङ्ग्लिस होइन, तपाईँको साइन्स धेरै समस्या छ, तर उहाँहरू जानी नजानी भए पनि पढाउने प्रयास गर्नुहुन्छ।
साइन्स
अनि त्यही भएकोले अलिकति हाम्रो नेपालको सरकारी स्कुलहरूमा चाहिँ त्यो समस्या देख्छु। र मलाई अर्को कुरो के लाग्छ भने हाम्रै शिक्षकज्यूहरूमा पनि आफैप्रति पनि विश्वास नभएको हो कि सरकारी स्कुल पढाउने स्थायी शिक्षकहरूप्रति भन्ने मलाई लाग्छ कि उहाँ आफै पनि म चाहिँ पढाउन जान्दिनँ कि भन्ने खालको चाहिँ उहाँमा छ कि जस्तो लाग्छ।
किन त्यो कस्तो भन्नु खोज्नु भएको?
किनभने उहाँ स्थायी शिक्षक भएर सरकारी स्कुल पढाउनुहुन्छ, तर उहाँको बच्चाहरू चाहिँ प्राइभेट स्कुल, बोर्डिङ स्कुल पढाउनुहुन्छ।
बोर्डिङ स्कुलमा पढ्ने
कि बोर्डिङ स्कुल पढाउने भनेको त तपाईँको लोकसेवा फेल भएर पास गर्न नसकेर पढाउने त धेरै जस्तो हुन्छ नि त। लोकसेवा पास भएर आएका शिक्षकहरू चाहिँ नजान्ने, लोकसेवा फेल भएको बोर्डिङ शिक्षक चाहिँ जान्ने भन्ने हुँदैन नि त।
हुँदैन। एक्ज्याक्टली।
तर उहाँहरू आफू सबै लोकसेवा पास भएर आएको शिक्षकहरू हुन्छ सरकारी स्कुलमा, तर उहाँहरूको विद्यालय, म सबैलाई भन्दिनँ, केही शिक्षकज्यूहरूको चाहिँ आफू चाहिँ सरकारी स्कुलमा पढाउने स्थायी हुने, तर आफ्नो बच्चाहरू चाहिँ प्राइभेट बोर्डिङमा पढाउने।
यसको साथसाथै के त्यो शिक्षकहरूमा व्याप्त एक किसिमको राजनीतिकरण छ नि, विचारको राजनीति गर्ने शिक्षकहरूले, त्यसले पनि सकस हो कि के?
त्यो त सकस त अब राजनीतिक त्यो शिक्षकहरूले अब गर्नै हुन्छ होइन। त्यो सकस भन्दा पनि उहाँहरूलाई चाहिँ प्राइभेट सेक्टर नै अलिक भरपर्दो हुन्छ। त्यहाँ चाहिँ अब चाहिँ अलिक बढी चाहिँ पढाउँछन् होइन, हामीले भन्दा बढी जान्ने छन्, हामीभन्दा बढी समय दिन्छन् र अलिक बढी चाहिँ त्यहाँ बच्चाहरू जान्ने हुन्छन् भन्ने सोचाइ होला उहाँहरूको। त्यस्तो राजनीतिक प्रभाव नपार्ला त्यस्तो।
भनेपछि गुणस्तरको हिसाबले तपाईँहरूले त्यसलाई कसरी मेन्टेन गर्नुभयो? शिक्षा गुणस्तर सबैभन्दा ठुलो त स्कुल पनि छ, विद्यालय भवन पनि छ, विद्यार्थी पनि छन्, शिक्षक पनि छन्। विषय अहिले आएर चाहिँ शिक्षाको गुणस्तर छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो गुणस्तर कायम गर्नलाई, त्यो कम्पिटेटिभ एजुकेसनलाई तपाईँहरूले डेभलप गर्नलाई के काम गर्नुभएको छ?
अब हामीले नयाँ पाँच खपनमा आवश्यक अनुसारको होइन, उहाँहरूले अब हामीले जनप्रतिनिधि भन्दा उहाँहरूले आवश्यक के हो त, कसो गर्दा चाहिँ तपाईँको चाहिँ गुणस्तर शिक्षा दिन सकिन्छ भन्ने विषयमा उहाँहरूसँग सल्लाह गरेर गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूले भन्नुहुन्छ अब चाहिँ अब यसरी मिटिङ बसौँ, यो छलफल गरेर अगाडि लाउँ भन्ने कुराहरू गर्नुहुन्छ। त्यो अनुसारले अब हामीलाई बजेटको व्यवस्था चाहियो भने चाहिँ हामी बजेट विनियोजन गर्छौँ। त्यो अनुसारले उहाँहरूले व्यवस्थापन समिति र शिक्षक ज्यूहरूले नै अब यसलाई चाहिँ कसरी अगाडि बढाउने, हाम्रो विद्यालयको विद्यार्थीहरूले कसरी गुणस्तर शिक्षा दिन सक्ने भन्नेमा चाहिँ उहाँहरूमा निर्भर पर्छ। जनप्रतिनिधिको त्यत्रो ठुलो म प्रभाव देख्दिनँ, किनभने पोजिटिभ जनप्रतिनिधि त तपाईँको हरेक क्षेत्रमा पोजिटिभ हुनुपर्छ, स्वास्थ्य होस्, शिक्षा होस्, तपाईँको हरेक विषयमा पोजिटिभ हुनुपर्छ।
जनप्रतिनिधि पोजिटिभ नै हुन्छ यदि गुणस्तर सुधार्ने हो भनेपछि।
सकारात्मक ढङ्गमा सबै सकारात्मक चिन्तनहरू लिनुपर्छ, सकारात्मक कुराहरूमा सकारात्मक ढङ्गले जनप्रतिनिधि जहिले पनि सहयोग गर्नुपर्छ।
अर्को जस्तै पालिकाहरूमा अर्को एउटा समस्या आउँछ कि स्वास्थ्यमा सही स्वास्थ्य उपचार पाइएन, सधैँ चाहिँ सहरी क्षेत्रमा नै दुगुर्नुपर्छ सामान्य एउटा सिटामोलको लागि पनि भनिरहँदाखेरि तपाईँहरूले दिइरहेको व्यवस्था र सुविधा के छ तपाईँको पालिकामा?
पहिला हाम्रो यो त हाम्रो 73 सालको नगरपालिका त हो। हाम्रो स्याबुन गाविस, वाना गाविस, जजल गाविस मिलेर हाम्रो पाँचखपन नगरपालिका बनेको र त्यतिखेर तिनवटा गाविस मिलेर नगरपालिका बन्दै गर्दा एउटा स्याबुन स्वास्थ्य चौकी, एउटा लिङलिङ स्वास्थ्य चौकी, एउटा वाना स्वास्थ्य चौकी र एउटा जजल स्वास्थ्य चौकी, जम्मा चारवटा स्वास्थ्य चौकी थियो, स्वास्थ्य होइन, स्वास्थ्य संस्थाहरू। र पछिबाट हाम्रो त वाना पिएससी बन्यो र हामीले चाहिँ अहिले त्यतिखेर चारवटा चाहिँ स्वास्थ्य संस्था हुँदाखेरि अहिले हामीले चाहिँ एउटा सिटामल खानको लागि, एउटा चाहिँ सामान्य प्रेसर चेक गर्नको लागि चाहिँ मान्छेहरू 4-5 घन्टासम्म हिँडेर प्रेसर चेक गरेर साधारण सिटामल खान पनि हिँडेर आउनु पर्थ्यो। हामी जनप्रतिनिधि भइसकेपछि हामीले चाहिँ तपाईँको प्रत्येक वाडामा कम्तीमा एउटा दुईवटादेखि कुनै कुनै वाडामा चारवटासम्म, ठुलो भौगोलिक विकटता भएको ठाउँमा वाडामा चारवटासम्म स्वास्थ्य संस्थाहरू हामीले राखेका छौँ कि त्यहाँका वाडावासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूले सामान्य प्रेसर चेक गर्न, सामान्य सिटामोल खान, सामान्य चोटहरू लागेकोमा सिलाइ गर्न, सामान्य डायरिया झाडा पखालाहरूलाई चाहिँ तपाईँको यी गाउँमै उपचार गर्न सकियोस् भनेर हामीले लगभग 18वटा जति चाहिँ हामीले स्वास्थ्य संस्थाहरू हामीले स्थापना गरिसकेका छौँ, गरेका छौँ।
त्यो व्यवस्था तपाईँहरूले गर्नुभएको छ र
र वाना पिएससीमा हामीले हाम्रो त्यहाँ एउटा डक्टरको दरबन्दी पनि छ। सरकारी डक्टर दरबन्दी हुँदा पनि त्यहाँ चाहिँ तपाईँको अब हाम्रो दुर्गम भएको कारणले गर्दाखेरि अब चाहिँ तलब पनि अब सरकारी थोरै भएको कारणले गर्दाखेरि डक्टर नआउने र हामीले तपाईँको केन्द्र सरकारले पठाइदिने जति तलब पठाइदिनुहुन्छ त्यसमा थपेर हामीले चाहिँ तपाईँको अन्य सुविधाहरू र तपाईँले हामीले लगभग लगभग 1,10,000 जस्तो हामी उहाँलाई मासिक दिएर पनि हामीले राखेका छौँ कि तपाईँको पाँचखपन नगरपालिकाका जनताहरूले स्वास्थ्य क्षेत्रमा धेरै ठुलो दुःख नपर्छ, सामान्य स्वास्थ्य गर्नका लागि सदरमुकामै जानु नपरोस्, जिल्ला अस्पताल जानु नपरोस् भनेर हामी त्यसरी राखेका छौँ स्वास्थ्य क्षेत्रमा।
उपचारको लागि। अर्को अब कृषिमा आधारित तपाईँको नगरवासी त्यो छ, कृषि क्षेत्रमा तपाईँहरूले गरिरहेका काम के छन्? किनकि पछिल्लो समयमा आधुनिक कृषिको कुराहरू आइरहेको छ, त्यसमा तपाईँका नगरका नगरवासीहरू आकर्षित छन् कि छैनन्? पालिकाले त्यसतर्फ आकर्षित गर्न सकेको छ कि छैन?
यो कृषि क्षेत्रमा चाहिँ तपाईँको हामीले सामान्य ढङ्गले हामीले चाहिँ सहयोग गरेकै छौँ, तर हाम्रो कृषि क्षेत्रमा अब आधुनिकीकरणभन्दा पनि परमपूर्वकालदेखि गर्दै आएका कामलाई नै बढी तपाईँको अब 70 अनि 85% तपाईँको त्यसरी नै गरिरहेका छन्। हाम्रो पालिकामा मात्रै होइन, लगभग लगभग नेपाल अधिराज्यमै त्यही परिस्थिति, देशभरिको परिस्थिति छ।
देशभरिकै त्यही स्थिति छ।
र एउटा के चाहिँ कृषि प्रधान देश भन्छ हाम्रो नेपाललाई, म चाहिँ मान्दिनँ हाम्रो कृषि प्रधान देश भन्न चाहिँ म रुचाउँदिनँ, किनभने हाम्रो देशमा उत्पादन भएको खाद्यान्न पदार्थले हाम्रो नेपाललाई पुग्दैन र हामीले इन्डियादेखि धान सक्दैन, इन्डियादेखि ल्याइसकेपछि हामीले निर्यात गर्नु सक्नु पर्यो।
रुचाउनु ओके धान्न सक्दैन,
हाम्रा देशमा उत्पादन भएको खाद्यान्न पदार्थहरू हामीले निर्यात गर्नु पऱ्यो होइन। हामीलाई चाहिँ उत्पादन भएको, हाम्रो देशमा उत्पादन भएको खाद्यान्न पदार्थहरूले 20%ले हामीलाई पुगेर, एक जनतालाई पुगेर 80% हामीले बाहिर देशहरूमा निर्यात गऱ्यौँ भने मात्रै तपाईँको चाहिँ कृषि प्रधान देश हुन्छ।
हामी कृषि प्रधान भयौँ,
तर हाम्रो 10% पुग्दैन, 80% हामी ल्याउँछौँ, आयात गर्छौँ। त्यो भएकोले गर्दाखेरि देश हाम्रो नेपालमा पाँचखपन नगरपालिका मात्रै होइन, यो देश नेपालमा कृषिको ठुलो समस्या छ। र तपाईँको हाम्रो खास गरी चाहिँ हामी अलिकति कृषक भन्छौँ अनि हामी धान मकै कोदो रोप्ने मात्रै कृषिमा पर्छौँ भन्छौँ क्या, त्यसमा अलि हामी बल पनि गर्छौँ।
त्यो परम्परागत बालीमा हामी निर्भर छौँ।
तर यसलाई हामीले चाहिँ तपाईँको यो धान मकै कोदो भन्दा पनि हामी चाहिँ अरू फलफुलतिर लगानी गऱ्यौँ भने, त्यता लाग्यौँ भने चाहिँ तपाईँको लामो समयसम्म पनि टिकिरहने र पैसा पनि तपाईँको अलिक आर्थिक रूपमा पनि अलिक बढी पाउने भएको कारणले गर्दाखेरि मैले चाहिँ योभन्दा अगाडि पहिलो कार्यकालमा पनि कफीको बिरुवा ल्याएर बाँडियो, पाँचखपन नगरपालिकामा अनुदानमा बाँड्यो, यसो यसो गरेर तपाईँको त्यो अनुदान भनेपछि मान्छेले आफ्नो चाहिँ पैसा लगानी नभएपछि त्यति वास्ता पनि नगर्ने, आफ्नो लगानी नभएपछि। अनि गरिसकेपछि यसो काम हेरेको त्यत्रो राम्रो देखिएन र अब के गर्नु पर्यो भन्ने विषयमा चाहिँ मैले अलिकति कुरा उता लग्यो कृषिमा है तपाईँको। अनि अब त्यहाँको चाहिँ मैले के सम्झेँ भने अब त्यहाँको नेतृत्व गर्ने मान्छेहरूले नै चाहिँ काम सुरु गरिसकेपछि पक्कै पनि यत्तिकै मान्छेले काम गरिसकेपछि यसमा केही छ, पछि यसको केही भविष्य छ भनेर अरूले पनि काम सुरु गर्छन् भनेर म आफैले वार्ड अध्यक्षसँग, एक नम्बरको वार्ड अध्यक्षसँग मिलेर म आफैले पनि अब कफी खेती गर्नुपर्छ। अब कफी त हामीले बिरुवा त बाँड्यौँ तर पत्याएनन्, आफूले गरेर देखाउनु पर्यो पहिला, अनि मात्रै तपाईँको अरू यहाँका जनताले पत्याएर काम गर्ने रहेछन्।
एक्ज्याक्टली, आफैले गरेर देखाउनु पर्यो।
अनि तपाईँको यहाँका जनप्रतिनिधिहरूले काम गरिसके, सुरु गरे होइन, त्यो यो पक्कै पनि यसको भविष्य छ भनिसकेपछि चाहिँ अनि काम गर्छन्। पहिला गरेर देखाउनु पऱ्यो अनि मात्रै काम हुने रहेछ। मुखले गरौँ गरौँ भनेर मात्रै नभने रहेछ कि तपाईँ व्यवहारमा पनि आफै लागेर निकाल देखाउनु पर्नेछ भनेर हामीले चाहिँ एउटा कफी फार्म पनि सुरु गऱ्यौँ।
देखाउनु पर्यो
कफी फार्ममा हामीले सुरु गरिसकेपछि अहिले त्यता वरिपरि सबै त्यहाँ त्यो हामीले काम गरेको जग्गाको वरिपरि धेरै मान्छेहरूले पनि कफी लाउन सुरु गर्नुभएको छ र अन्य साथीहरूले पनि चाहिँ कफीको बिरुवा छ कि छैन, हामी पनि कफी लाउने भनेर सोधी खोजी हुन थाल्यो।
भनेर सोधी खोजी हुन्थ्यो।
अनि त्यो मात्रै होइन तपाईँको, अनि अर्को म्याकेडोमिया नट भन्ने हुँदा चाहिँ तपाईँको अनि त्यो पनि अब निकै राम्रो बजार रहेछ। अनि हाम्रै पाँचखपन नगरपालिका वार्ड नम्बर 4 मा त्यो होक्से भन्ने ठाउँमा हाम्रो एउटा डेगराज बस्नेत भन्ने दाईले म्याकाडेमिया नट चाहिँ तपाईँको 1400 बिरुवा रोप्नु भएको रहेछ। अनि उहाँले मलाई हेर्नु आउनु नगर प्रमुखज्यू एकपल्ट, यो चाहिँ हाम्रो सम्मान पुगेको ठाउँ हो, यो लाउनुपर्छ, मैले लगाइसकेँ भन्नुभयो। अनि हेर्नु गएको उहाँ त फल्न सुरु गरिसकेको रहेछ 1400 बोट। अब तपाईँ कोही फल्न सुरु गरेको, कोही फल फुल्दै गरेको बोटहरू देखियो। मैले त्यतिखेर चाहिँ म मात्रै जाने होइन, 9वटा वार्डको अध्यक्ष लानु पऱ्यो होइन, त्यहाँपछि त्यहाँको हाम्रो कृषि प्राविधिकहरू पनि लानु पऱ्यो। त्यति गरेपछि सबैले देखियो देखेपछि त अनि त्यो सबैलाई 9 वडामा हाम्रो जम्मा 9वटा वार्ड छ नगरपालिकामा। त्यो देखिसकेपछि त उहाँहरूले पनि अब काम सुरु गर्नुहुन्छ, त्यहाँ वडामा पनि गएर काम गरौँ भन्नुहुन्छ होइन भनेर अनि सबैलाई बोलाएँ। अनि हामी अनुगमन गर्न गयौँ। गइसकेपछि मैले यसो हेरेको त एकदम रहर लाग्दो फर्म देखेँ मैले। अनि त्यस पछाडि नि मैले भने साथीहरू सबैतिर भनेँ मैले, अब म्याकाडेमिया नट लाउनुपर्छ, तर हामीले पहिला अरूलाई लाउने, हामीले हामीबाटै सुरु गर्नुपर्छ। तर लाउला भन्यो भने म पत्याउँदैन रहेछन्, हामीले काम सुरु गरिसकेपछि अरूले पनि काम सुरु गर्छन् भनिसकेपछि फेरि तपाईँहरूले तपाईँको 1000 बिरुवा हामीले पनि फेरि चाहिँ
त्यसको आउटपुट कस्तो आयो त?
आउटपुट राम्रै छ तपाईँको। त हामीले चाहिँ तपाईँको 1000 बिरुवा ल्याएर 1 अध्यक्ष 6 अध्यक्ष म आफैले होइन, अनि त्यहाँको अगुवा कृषकले चाहिँ हामीले लाउन सुरु गरिसकेपछि सबैले अहो यो त सबैले सुरु गर्यो, हामीलाई चाहियो बिरुवा भनेर फेरि धेरै मान्छेले बिरुवा झिकाएर फेरि सुरु गर्नु
भनेपछि त्यसरी काम गर्दाखेरि केही सम्भावना चाहिँ छ।
सम्भावना छ। तपाईँको के भने अब हामी के भन्छौँ भने आफू नगर्ने, यसो गरौँ साथी गर गर भन्ने, तर आफू चाहिँ गर्दै नगर्ने, नपत्याउने कि उसले गरेर राम्रो हुने भए त उसले गरिहाल्थ्यो नि भन्ने।
ओके, हामीसँग समय कम छ। जस्तै तपाईँहरूले तपाईँको पालिकामा सीमान्तकृत नागरिकको घरमा अहिले पनि विद्युतीकरणको अभाव छ भनिरहँदाखेरि त्यो किन हुन गयो र एउटा हिमाली पालिकामा अरू ठाउँमा हुने त्यहाँ नहुने भन्ने विषय चाहिँ के हो?
यो चाहिँ तपाईँको पाँचखपन नगरपालिकामा चाहिँ विद्युतको हिसाबमा चाहिँ मलाई लाग्छ 98% चाहिँ विद्युत बिजुली बलिसकेको छ होइन।
ओके।
पहिला चाहिँ तपाईँको हाम्रो म मेयर हुनुभन्दा अगाडि चाहिँ तपाईँको झन्डै झन्डै एउटा गाविसै स्याउन गाविसै बन्न बाँकी थियो झन्डै झन्डै होइन। त्यो हामीले चाहिँ आएर नगरपालिकाबाटै बजेट छुट्याएर नै त्यो तपाईँको ठेक्का लगाइसकेको कुरा नि एकदम तपाईँको त्यो 80-20 भन्ने एउटा संस्था रहेछ, अत्यन्तै काम ढिलो गर्ने। अनि त्यसलाई मैले पटक पटक काठमाडौँ झकझगाउँदा उहाँहरूले केही अलिकति मात्रै काम गर्नुभयो। त्यसपछि हामी नगरपालिकाले बजेट छुट्याएर टोटल हामीले बाल्यौँ। र तपाईँको अहिले मलाई लाग्छ तपाईँको पाँचखपन नगरपालिकामा म चाहिँ यो दावाको साथ भन्छु होइन, 98% चाहिँ बिजुली बत्ती बलिसकेको छ। र कुनै कस्तो हुन्छ भने हाम्रो जस्तो एउटा चाहिँ नगरपालिका एउटा हिमाली पहाडी नगरपालिकाहरूमा चाहिँ एकीकृत बस्ती हुँदैन। अनि गाउँमा हुन्छ छोरा पहिला त्यसो छुटिसकेपछि बेसीमा झर्छ, छुट्टिएर त बेसी खेतमा झर्छ, अन्त तपाईँको घन्टौँ लागेर हिँडेर जानुपर्ने हुन्छ। अनि त्यो गाउँदेखि बेसीसम्म बिजुली लानको लागि चाहिँ 100वटा 150वटा 200वटासम्म एउटा दुईवटा घर हुन्छ, तर हामीले चाहिँ 150-200वटा पोल लगेर खर्च गरेर अनुसार पाल्नुपर्छ।
बत्तीको लागि खर्च त्यही अनुसार बढी हुन्छ।
त्यो त्यस्तै घरहरू छुटेका छन् भने मात्रै, नत्र भने तपाईँको पाँचखपन नगरपालिकामा चाहिँ 98% चाहिँ बिजुली बत्ती बलिसकेको छ।
अब अन्तिम मेरो प्रश्न, तपाईँहरूले सुकुम्बासी परिवारलाई जग्गा वितरण गर्नुभयो 2080 मङ्सिर सायद मेरो जानकारीमा, यो कति सहज काम रहेछ?
त्यस्तै बिर्सिएँ। यो अब लागि परिसकेपछि सहजै हुन्छ, त काम असहज भन्ने हुँदैन, टिम मिल्नुपर्छ भन्ने विषय कुरो। टिम मिलेपछि कुनै पनि कामहरू असहज भन्ने चाहिँ म देख्दिनँ, सहजै हुन्छ। तपाईँको पहिला सुकुम्बासी अब हामी चाहिँ अब वाडादेखि होइन जनप्रतिनिधिहरूलाई हामी चाहिँ सुकुम्बासीहरू खोजौँ होइन, सूचना प्रकाशन गरौँ, को को सुकुम्बासी हुनुहुन्छ, जग्गाविहीन व्यक्तित्वहरू आएर चाहिँ निवेदन दिनुहोला, नाम टिपाउनु होला भन्ने सूचना निकाल्यौँ। त्यस पछाडि वार्ड अध्यक्ष वार्ड सदस्यहरूलाई बा छुटो कि भन्ने फेरि खोजेर हामीले त्यसरी गर्यौँ, सङ्कलित गऱ्यौँ। गरिसकेपछि अब अनि अब हामीले त अब सरकारी जग्गा दिने हो, सरकारी जग्गाहरू हामीले खोज्यौँ, प्राप्त भयो। अनि सबै 9वटा वार्डदेखि हामीले सुकुम्बासीहरूको लागत सङ्कलन गरेर नगरपालिकामा भेला गऱ्यौँ र अनि जग्गा पनि हामीले चाहिँ छान्यौँ। छनौट गर्दाखेरि चाहिँ एउटा सुकुम्बासी भनेको त हरेक कुराले पछाडिएको हुन्छ, त्यो भएकोले उसलाई स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्र, रोजगारको क्षेत्र, सुरक्षाको क्षेत्र सबै कुराहरू मध्यनजर गरेरै त्यस्ता त्यहाँबाट चाहिँ त्यस्ता ठाउँमा राख्दाखेरि त्यो जुन जग्गामा राख्दाखेरि चाहिँ उनीहरूलाई दिँदाखेरि चाहिँ यी सबै स्वास्थ्य, शिक्षा, सुरक्षा जस्ता सहज पहुँच होस्, रोजगारको पहुँच होस् भन्ने खालको चाहिँ हामी जग्गा छनौट गर्दाखेरि हाम्रो पाँचखपन नगरपालिका केन्द्रमै रहेको त्यो वानामै चाहिँ हाम्रो चनपुर बाह्रबसी हाइवेमै सटेको जग्गा, यतापट्टि बिहिबारे बजार छ, यता वाना बजार छ, यतापट्टि बिहिबारे मावि छ, यता वाना क्याम्पससम्मको छ होइन।
सहज पहुँच हुन्छ,
तपाईँको उपयुक्त स्थानमा तपाईँको यता इलाका प्रहरी कार्यालय छ।
त्यो उपयुक्त स्थानमा तपाईँहरूले दिनुभयो। यो मानेमा ती सुकुम्बासीहरू आज सन्तुष्ट छन् नगरको कामदेखि।
हामी सन्तुष्टै हुनुहुन्छ उहाँहरू, किन त्यस्तो जग्गा दिएको छौँ हामीले। र पाँचखपन नगरपालिका सबभन्दा महत्त्वपूर्ण जग्गा दिएको छौँ उहाँहरूलाई।
अब मेरो अन्तिम जिज्ञासा, बालेन शाह र हर्क साम्पाङको चर्चा र गोपी हमालको चर्चा सुनिरहँदाखेरि एउटा पूर्वी पहाडी जिल्लाको, हिमाली जिल्लाको स्थानीय तह प्रमुखले ती विषयहरूलाई कसरी हेरिरहेको छ?
अब काम गर्ने त आफ्नो तरिका हुन्छ होइन। अब जुन तिनजना व्यक्तित्वको नाम लिनुभयो उहाँहरूले राम्रै काम गर्नुभएको छ, स्वतन्त्र व्यक्तित्वहरू। र उहाँहरू म त गोपी हमालको त मैले त्यति हेरिनँ, हर्क साम्पाङ र बालेन मेयरको चाहिँ यो नगरसभामा पनि गडाङगुडुङ परेको मैले अस्तिदेखि हेरिरहेको थिएँ। त्यस्तो के हुन्छ भने अब हामी एउटा राजनीतिक दलदेखि आएको व्यक्तित्वहरूलाई चाहिँ अलिकति अप्ठ्यारै पनि हुन्छ हरेक विषयमा। अब केहीमा अलिकति पेलेर जाउँ न त भनौँ भने तपाईँको हिजो आफूलाई भोट दिएको व्यक्तिहरू हुन्छन् होइन, आफ्नै चाहिँ नेता कार्यकर्ताहरू पर्छन्।
तर काम गर्ने तरिका त्यही ठिक हो भन्ने लाग्छ कि लाग्दैन?
ठिक त एकदम त यो
त्यसरी नै जानुपर्छ।
त्यसरी जानुपर्छ, जानु चाहिँ
तर तपाईँहरूले विभिन्न कारणले तपाईँहरू चाहिँ राजनीतिक सङ्गठनबाट आएकोहरूलाई सकस छ,
विभिन्न राजनीतिक दलहरू गएको सकस छ, तर स्वतन्त्रहरूलाई न उसलाई माथि नेताले कमान्डिङ गरेर यसो गर भन्छ दिन्छ, न तलकोले चाहिँ अब तपाईँको मलाई तँलाई भोट हालेर यसो गरिस्, आज मैले त्यत्रो झोला बोकेर हिँडेँ, मेरो आज मैले झोला बोकेर तँलाई जिताएँ, तैँले मेरो आज बास उठाइस् भन्छ।
प्रेसर दिन्छ। भनेपछि त्यस्तो व्यक्ति नगर प्रमुख भएको खण्डमा चाहिँ सङ्गठनबाट आएकाहरूभन्दा काम गर्न सहज, काम देखाउन सहज हो कि के?
काम सहज त सबैले गरेको तर अलिकति तपाईँको पेलेर जान सजिलो उहाँहरूलाई। अब तपाईँको उहाँहरूले चाहिँ अब
त्यो चाहिँ कहिलेकाहीँ तपाईँले त्यो अभाव र त्यो दबाव चाहिँ खड्किन्छ होइन?
खड्किन्छ भने तपाईँको अब एउटा काममा कुनै न कुनै एउटा चाहिँ विकासको काममा, जस्तै एउटा बाटो खन्ने कामै हेरौँ होइन, बाटो उदाहरणको लागि बाटो खन्दै जाँदाखेरि यहाँनिर अलिकति बाटो पुगेन, अलिकति बढाउनु खोज्यो भने के हुन्छ भन्दाखेरि मेरो जग्गा धेरै जान्छ भन्ने हुन्छ। अनि यता अलिकति बाटो सिधा लैजाउँ भने मेरो गाउँ छुएन भन्ने हुन्छ नि त होइन, त्यसलाई लानुपर्छ भन्ने विषयमा त डिबेट हुन्छ नि त। त्यतिखेर अब तपाईँको अब मेरो जग्गा काटियो, यत्रो काटियो भन्दा यसो हेरेर मान्छे हिजो भोट माग्नेकै हिँड्नेकै आफूलाई भोट माग्ने हिँड्दैकै मान्छेको अनुहार देखिन्छ, आफूलाई भोट हालिदिएकै मान्छेको अनुहार देखिन्छ होइन। अनि उता गाउँ नसकिने सिधै लिएर जानु भने त्यही गाउँको मान्छेले भोट दिएर जिताएको हुन्छ, पख्लाहरूचोटि भन्ने परिस्थिति हुन्छ।
अर्कोचोटि पक्लास भन्छ।
अनि अब चाहिँ फेरि नेताहरूले पनि त्यो चाहिँ त्यति गर्दैन त भन्ने प्रेसरहरू आउँछन् होइन, त्यो नगर भन्ने प्रेसरहरू आउँछ।
भनेर प्रेसर दिने भयो।
तर उहाँहरूलाई चाहिँ आखिरी स्वतन्त्रबाट आएको न तल माथिको दबाब छ न तल के हो र भनेर उहाँहरूलाई त्यसरी अगाडि बढ्न चाहिँ उहाँलाई सजिलो छ।
हस्, तपाईँको समय र तपाईँको विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संखुवासभा पाँचखपन नगरपालिकाका प्रमुख विपिन राई। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।